बिम्ब प्रतिबिम्ब। इतिहास नयाँ नयाँ लहर लिएर सङ्लनु परेको छ। हिमाल हाम्रो अझै माथि माथि भएर अग्लनु परेको छ। इतिहास नयाँ नयाँ लहर लिएर सङ्लनु परेको छ। हिमाल हाम्रो अझै माथि माथि भएर अग्लनु परेको छ। यस धरतीमा पोतिएका काला दागहरू मेट्नलाई, यस धरतीमा पोतिएका काला काला दागहरू मेट्नलाई हाम्रो छातीभित्र मात्र होइन अब पत्थर समेत पग्लनु परेको छ। हाम्रो छाती मात्र होइन अब पत्थर समेत पग्लनु परेको छ। हो, पत्थर समेत पग्लनु परेको छ। यी चोटिला पोटिला र बान्किला मुक्तक हरफ हुन् वरिष्ठ मुक्तकार कृष्णप्रसाद पराजुलीका। यिनै बान्किला मुक्तक हरफबाट आजको कार्यक्रम बिम्ब प्रतिबिम्बको उठान गरेका छौं। यो छिपिँदो छिपिँदो रातमा कार्यक्रम बिम्ब प्रतिबिम्बको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तकिला मनहरूमा प्राविधिक साथी मोहन काफ्ले र म रमेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछौं। दिनको कुनै अर्थ हुँदैन जब हिमालमा घाम आउँदैन। जीवनको कुनै सार हुँदैन जब मूल्य र मान पाउँदैन। दिनको कुनै अर्थ हुँदैन जब हिमालमा घाम आउँदैन। जीवनको कुनै सार हुँदैन जब मूल्य र मान पाउँदैन। यहाँका निर्माण पनि सब निरर्थक हुनेछन्। यहाँका निर्माणहरू पनि सब निरर्थक हुनेछन् जब साँचो कविले मुटुमा लेखेको गीत गाउँदैन, जब साँचो कविले आफ्नै मुटुमा लेखेको गीत गाउँदैन। यी मुक्तक हरफ पनि वरिष्ठ मुक्तकार कृष्णप्रसाद पराजुलीकै हुन्। नेपाली मुक्तक विधालाई आजको उचाइ दिनमा कृष्णप्रसाद पराजुलीको ठूलो योगदान रहेको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा फेसबुकको मुक्तक संसारमा घरदेश र परदेशका मुक्तकिला मनहरूले टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू सर्लक्कै उप्काएर साभार बोल्छौं। नेपाली हो जात मेरो, नेपाल हो घर, मानवता धर्म मेरो, कल्याण हो थर। आहा, नेपाली हो जात मेरो, नेपाल हो घर, मानवता धर्म मेरो, कल्याण हो थर। साधारण नागरिक सादगी यो यात्रा, साधारण नागरिक अनि सादगी यो यात्रा, खेती मेरो सद्भाव हो मित्र पिपल बर, खेती मेरो सद्भाव हो मित्र पिपल बर। आहा, मुक्तक होस् त यस्तो। यी बान्किला मुक्तक हरफ हुन् मुक्तकार धनराज गिरीका। उहाँको रस्ती बस्ती भनेको चितवन हो। उहाँ पनि मुक्तक विधामा निकै लागि पर्नु भएको छ, निकै खट्नु भएको छ, निकै जुट्नु भएको छ। छ उज्यालो आफूभित्र जान्दैन यो पानी, यस्तै हुन्छ दुनियाँमा मानिसको बानी। छ उज्यालो आफूभित्र जान्दैन यो पानी, यस्तै छ दुनियाँमा मानिसको बानी। थाहा छैन तिमीलाई तिमी आफै के हौ, सुन अरे रूपवती हृदयकी रानी, सुन अरे रूपवती हृदयकी रानी। मुक्तकार धनराज गिरी विभिन्न भाव र विषयका मुक्तक लेख्न खप्पिस हुनुहुन्छ। उहाँको अर्को मुक्तक यस्तो छ। काँधमाथि तेस्रो पुस्ता वैकुण्ठ हो धरा, बाटिका हो जिन्दगीको सुन्दर हराभरा। काँधमाथि तेस्रो पुस्ता वैकुण्ठ हो धरा, बाटिका यो जिन्दगीको सुन्दर हराभरा। ब्याज अति प्यारो हुने पुँजी भन्दा पनि, ब्याज अति प्यारो हुने पुँजी भन्दा पनि, यही हाम्रो संस्कार हो, यही परम्परा, यही हाम्रो संस्कार हो, यही परम्परा। यतिन्जेलको मुक्तकिलो बसाइमा चितवनका मुक्तकार धनराज गिरीका चोटिला पोटिला र बान्किला मुक्तक हरफहरू जस्ताको तस्तै साभार बोल्यौं। मुक्तकार धनराज गिरीजीको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। पुग्नु थियो गन्तव्यमा पानी परेको छ, सबै खाले पीडा भोग्न बानी परेको छ। आहा, पुग्नु थियो गन्तव्यमा पानी परेको छ, सबै खाले पीडा भोग्न बानी परेको छ। हाँस्दै हिँड्ने रहर त मलाई पनि थियो, हाँस्दै हिँड्ने रहर त मलाई पनि थियो, तर भाग्य आँसुको लगानीमा परेको छ, तर यही भाग्यमा आँसुको लगानी परेको छ। यी बान्किला मुक्तक हरफ हुन् सुधा शाहजीका। उहाँको रस्ती बस्ती भनेको रुकुमकोट रुकुम, अहिले भने नेपालगञ्जमा बस्नुहुँदो रहेछ उहाँ। सुधा शाहजीकै चोटिला पोटिला र बान्किला मुक्तकहरू क्रमशः क्रमशः बोल्दै जान्छु। आँसुमा नै दङ्ग हुन्छु म, खुसीमा झसङ्ग हुन्छु म। आँसुमा नै दङ्ग हुन्छु म, खुसीमा झसङ्ग हुन्छु म। इन्द्रेणीको बीचमा पनि त्यही इन्द्रेणीको बीचमा पनि सेतो सादा रङमा हुन्छु म, सेतो सादा रङमा हुन्छु म। जिन्दगी नै भारी लागेको छ जिउन सक्दिन कि, टुक्रिएको मुटु चस्किन्छ झन सिउन सक्दिन कि। जिन्दगी नै भारी लागेको छ जिउन सक्दिन कि, टुक्रिएको मुटु चस्किन्छ झन सिउन सक्दिन कि। आँसु बगाउँछु मनको पीडा हल्का बनाउँछु तर, आँसु बगाउँछु मनको पीडा हल्का बनाउँछु तर, जति नै पीडा भए पनि विष पिउन सक्दिन कि, जति नै पीडा भए पनि विष पिउन सक्दिन कि। सुधा शाहजी, तपाईँका चोटिला पोटिला र बान्किला मुक्तकका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। अनेकौं बहानामा मान्छेलाई लुटिन्छ यहाँ, आफ्नै घरबेटीबाट डेरावाल कुटिन्छ यहाँ। अनेकौं बहानामा मान्छेलाई लुटिन्छ यहाँ, आफ्नै घरबेटीबाट डेरावाल कुटिन्छ यहाँ। दिनभरि पसिना बगाएर दुई छाक टार्ने हामी, दिनभरि पसिना बगाएर दुई छाक टार्ने न हौं हामी। मजदुरका अनगिन्ती सपनाहरू टुटिन्छ यहाँ, मजदुरका अनगिन्ती सपनाहरू टुटिन्छ यहाँ। हो त, अहिले यहाँ यस्तै त छ। झन कोरोना कहरले त पसिना चुहाएर पसिनाकै अमृत पिउनेहरूलाई त उठी बाष्प बनाएको छ त है। उमेश खत्री, उहाँको रस्ती बस्ती भनेको बेताली रामेछाप हो। उमेश खत्रीजी पनि मुक्तक संसारमा निकै बान्किला बान्किला मुक्तक टाँस्नुहुन्छ। अर्को मुक्तक यस्तो छ उमेशजीको, तिम्रो जित अनि मेरो हार भएको दिन, उत्सव मनायौं सपना साकार भएको दिन। तिम्रो जित अनि मेरो हार भएको दिन, उत्सव मनायौं सपना साकार भएको दिन। तिमी सफलताको खुसियालीमा रमाइरहँदा, तिमी भने सफलताको खुसियालीमा रमाइरहँदा, म दुखी थिएँ पराजय बारम्बार भएको दिन, म भने दुखी थिएँ पराजय बारम्बार भएको दिन। उमेशजीको अर्को पनि मुक्तक छ यस्तो, एउटा आगो हुँदा अर्को पानी हुन सिक्नुपर्छ, महलमा होइन झुपटीको रानी हुन सिक्नुपर्छ। वाह, एउटा आगो हुँदा अर्को पानी हुन सिक्नुपर्छ, महलमा होइन झुपटीको रानी हुन सिक्नुपर्छ। थाहा छ तिमीलाई आगो पनि नठोसी बल्दैन, थाहा छ तिमीलाई आगो पनि नठोसी बल्दैन। बिर्सिएर तीता मिठा कुरा ज्ञानी हुन सिक्नुपर्छ, बिर्सिएर तिनै तीता मिठा कुरा ज्ञानी हुन सिक्नुपर्छ। उमेश खत्रीजी रामेछापदेखि मुक्तक संसारमा यिनै बान्किला मुक्तक टाँस्नु भएको थियो यहाँले। तिनै मुक्तकहरू सर्लक्कै उप्काएर बोल्यौं। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। हजुर, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा फेसबुकको मुक्तक संसारमा घरदेश र परदेशका मुक्तकिला मनहरूले टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू सर्लक्कै उप्काएर साभार बोल्दैछौं। परिवारभन्दा सुन्दर अर्को संसार हुँदैन, माया प्रेमभन्दा ठूलो कुनै धनसार हुँदैन। हो त, परिवारभन्दा ठूलो अर्को संसार हुँदैन, माया प्रेमभन्दा ठूलो कुनै धनसार हुँदैन। बोल्दा विचार पुर्याएर बोल्ने गर्नुस् हजुर, बोल्दाखेरि विचार पुर्याएर बोल्ने गर्नुस् हजुर। तीखो वचनभन्दा धारिलो तरबार हुँदैन, तीखो वचनभन्दा त धारिलो तरबार हुँदैन। वाह, मुक्तक होस् त यस्तो होस् है। उमा निरौलाजी, उहाँको रस्ती बस्ती भनेको दमक झापा हो। उहाँ पनि मुक्तक संसारमा यस्तै बान्किला बान्किला मुक्तक टाँस्नुहुन्छ। आफ्नै रफ्तारमा जिन्दगी चलिरह्यो, अभावको बिस्तारामा जिन्दगी ढलिरह्यो। आफ्नै रफ्तारमा जिन्दगी चलिरह्यो, अभावको बिस्तारामा जिन्दगी ढलिरह्यो। आफ्नै हुँ भन्नेहरू अचेल टाढा भएपछि, आफ्नै हुँ भन्नेहरू पनि अचेल टाढा भएपछि, बाहिर हाँसो देखाएर मुटु दनदनी बलिरह्यो, बाहिर हाँसो देखाएर मुटु दनदनी बलिरह्यो। उमाजी, तपाईँको अर्को मुक्तक बोलौँ है। त्यो घुम्ती उकाली ओह्राली धेरै सम्झेको छु, भारी बिसाउने ढुङ्गे चौतारी धेरै सम्झेको छु। त्यो घुम्ती उकाली ओह्राली धेरै सम्झेको छु, भारी बिसाउने ढुङ्गे चौतारी धेरै सम्झेको छु। रोग भोक र शोकले सहर ग्रसित भइरहँदा, रोग भोक र शोकले दुनियाँ सहर ग्रसित भइरहँदा, सुन्दर बस्ती अनि त्यो हरियाली धेरै सम्झेको छु, सुन्दर बस्ती अनि त्यो हरियाली धेरै सम्झेको छु। उमा निरौलाजी, यति मिठो सम्झना मुक्तकिला हरफमा गर्नुभयो। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। हतियार होइन कलम समाई दिनु साना, हतियार होइन कलम समाइदिनु सानालाई, मतियार होइन किताब कमाइदिनु सानालाई, हतियार होइन कलम समाइदिनु सानालाई, मतियार होइन किताब कमाइदिनु सानालाई, हाम्रो विश्व सिँगार्न हो बिगार्नलाई होइन भन्दै, हाम्रो विश्व सिँगार्न हो बिगार्नलाई होइन भन्दै, सुन्दर र सबल भविष्य थमाइदिनु सानालाई, सुन्दर र सबल भविष्य थमाइदिनु सानालाई। आहा, यसरी सानाहरूलाई उठाउन सके त कति जाति हुन्थ्यो नि है। पूर्ण श्रेष्ठ, उहाँको रस्ती बस्ती भनेको सिन्धुपाल्चोक हो, अहिले भने काठमाडौँतिरै हुनुहुँदो रहेछ पूर्णजी। तपाईँकै मुक्तक पूर्ण गर्दै जान्छु। हो पत्थरको मुटुलाई मायाले गाल्न सकिन, भ्वाङ परेको दिललाई मायाले टाल्न सकिन। भो पत्थरको मुटुलाई मायाले गाल्न सकिन, भ्वाङ परेको दिललाई मायाले टाल्न सकिन। माया भन्नु खाली ठाउँ भर्ने प्रश्नोत्तर होइन प्रिया, माया भन्नु खाली ठाउँ भर्ने प्रश्नोत्तर होइन प्रिया, आफैलाई मुर्दा बनाई चितामा बाल्न सकिन, आफैलाई मुर्दा बनाई चितामा बाल्न सकिन। पूर्णजी, तपाईँको अर्को मुक्तक यस्तो छ। विदाईमा आँसुले मुछेको टिको सम्झन्छु, नयनीमा औँलीले पुछेको ढिको सम्झन्छु। विदाईमा आँसुले मुछेको टिको सम्झन्छु, नयनीमा औँलीले पुछेको ढिको सम्झन्छु। तिमीसँग वियोग गराउनु नै रहेछ मलाई, तिमीसँग वियोग गराउनु नै रहेछ मलाई, अन्तिममा प्रीतले मुछेको डिको सम्झन्छु, अन्तिममा प्रीतले गुछेको डिको सम्झन्छु, अन्तिममा त प्रीतले गुछेको ढिको सम्झन्छु। आहा, पूर्ण श्रेष्ठजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। डढेलो झैँ सल्केको छस् छैन कतै अन्त्य मेरो, काल बनी पल्केको छस् छैन कतै अन्त्य मेरो। डढेलो झैँ सल्केको छस् छैन कतै अन्त्य मेरो, काल बनी पल्केको छस् छैन कतै अन्त्य मेरो। सक्छस् भने आइज अघि आफ्नो रूप देखाउँदै, सक्छस् भने आइज अघि आफ्नो रूप देखाउँदै, चट्टान बनी ढल्केको छस् छैन कतै अन्त्य मेरो, चट्टान बनी ढल्केको छस् छैन कतै अन्त्य मेरो। आहा, यी बान्किला मुक्तक हुन् यमुना ढकालजीका। उहाँले पनि मुक्तक संसारमा यस्तै बान्किला बान्किला मुक्तक त टाँस्नुहुन्छ, तर आफ्नो रस्ती बस्ती र थाथलोको ठेगाना भने लेख्नुहुन्न। अब मुक्तक टाँस्दाखेरि आफ्नो थाथलोको ठेगाना पनि टाँस्नुभयो भने हामीलाई बोल्न सजिलो हुन्थ्यो। यमुनाजीको अर्को मुक्तक यस्तो छ। छोटो जीवन फलाउँ फुलाउँ लाग्दैन र कसलाई, समाज भलो गर्ने भाव जाग्दैन र कसलाई। छोटो जीवन फलाउँ फुलाउँ लाग्दैन र कसलाई, समाज भलो गर्ने भाव जाग्दैन र कसलाई। तान्तुन गुलामीमाथि स्वाभिमान हाबी भए, तान्तुन गुलामीमाथि पनि स्वाभिमान हाबी भए, गरौँ बनु भन्ने मनले मान्दैन र कसलाई, गरौँ बनु भन्ने मनले मान्दैन र कसलाई। दोबाटोमा छाडी मलाई तिमीले पाइला चाल्यौ किन, तिमी बिना मर्छु भन्थ्यौ आज मलाई फाल्यौ किन। दोबाटोमा छाडी मलाई तिमीले पाइला चाल्यौ किन, तिमी बिना मर्छु भन्थ्यौ आज मलाई फाल्यौ किन। सँगै जीवन काट्ने भनी हामीले बाचा कसेका थियौँ, सँगै जीवन काट्ने भनी हामीले बाचा कसेका थियौँ, मेरो मनमा विश्वास रोपी एक्लै बस्न थाल्यौ किन, मेरै मनमा विश्वास रोपी एक्लै बस्न थाल्यौ किन। यमुना ढकालजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। हामी सबै मिली यो देश बनाऊ फर्क नेपाली हो, आफ्नो माटो पसिना बगाउँ फर्क नेपाली हो। हामी सबै मिली यो देश बनाऊ फर्क नेपाली हो, आफ्नो माटोमा पसिना बगाउँ फर्क नेपाली हो। पराई भूमिमा पौरख पोख्दा यो देश बन्दैन त्यसैले, पराई भूमिमा पौरख पोख्दाखेरि यो देश बन्दैन त्यसैले, यही पसिना बगाई यो भूमि सजाउँ फर्क नेपाली हो, यही पसिना बगाई यो भूमि सजाउँ फर्क नेपाली हो। आहा, जननी जन्मभूमि च स्वर्गादपि गरिएसी। यी स्वदेशी भावनाका मुक्तक लेख्नुभएको हो दमन बहादुर सिंहजीले। उहाँको रस्ती बस्ती भनेको चैनपुर बझाङ हो। त्यसो त सुन्दर सुदूर पश्चिममा पनि मुक्तक लेख्ने स्रष्टाहरू धेरै धेरै हुनुहुन्छ। हामी पनि बोल्दाखेरि सम्झी सम्झी बोल्छौँ नि है। दमनजीको अर्को मुक्तक यस्तो छ। चोट पर्दा आँसु झर्दैन भने मनमा त्यसको पीर पर्दैन भने, चोट पर्दा आँसु झर्दैन भने मनमा त्यसको पीर पर्दैन भने आफ्नो हुनुको के अर्थ भो, ए हजुर आफ्नो हुनुको के अर्थ भो, विपदमा सहयोग गर्दैन भने, विपद पर्दा सहयोग गर्दैन भने।
किन यति साह्रै गिर्दैछौ तिमी, गरुङ्गो पापको भारी भिर्दैछौ तिमी। किन यति साह्रै गिर्दैछौ तिमी, गरुङ्गो पापको भारी भिर्दैछौ तिमी। कहाँसम्म पुग्ने यात्रा हो महाशय, ए महाशय कहाँसम्म पुग्ने यात्रा हो यो? नर्कतिर जाने बाटो हिँड्दैछौ तिमी, नर्कतिरै जाने बाटो हिँड्दैछौ तिमी। वाह, दमन बहादुर सिंहजी निकै चेतनाले भरिएका मुक्तक लेख्नुहुन्छ। चैनपुर बझाङदेखि मुक्तक संसारमा टाँस्नुभएका बान्किला मुक्तक सर्लक्कै उप्काएर बोल्यौं। दमनजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। अमृतलाई विष बनाउन सिकायो हाम्रो सहरले आज, दुनियाँ सबैलाई बैरो बनायो कोरोनाको कहरले आज। अमृतलाई विष बनाउन सिकायो हाम्रो सहरले आज, दुनियाँ सबैलाई बैरो बनायो कोरोनाको कहरले आज। माथि बसी भुक्नेले बुझ्दैन आकाश ओढ्नेको अभाव, माथि बसी भुक्नेले बुझ्दैन आकाश ओढ्नेको अभाव। फेरि तल झर्ने भर्याङ मै हुँ भन्छ मनको जहरले आज, फेरि तल झर्ने भर्याङ मै हुँ भन्छ मनको जहरले आज। ए त्यसो पो भन्दो रहेछ त है। यी बान्किला मुक्तक हुन् उषा केसीजीका। उहाँको रस्ती बस्ती भनेको ललितपुर हो। उहाँका अरू मुक्तक यस्ता छन्। गरिबले पानी पिए नि ढुङ्गा लाग्छ दाँतमा अचेल, जिउने कल्पनाले सधैँ निन्द्रा भाग्छ रातमा अचेल। गरिबले पानी पिए नि ढुङ्गा लाग्छ दाँतमा अचेल, जिउने कल्पनाले सधैँ निन्द्रा भाग्छ रातमा अचेल। हातमुख जोड्ने समस्या पसिनाको बिउ रोप्छन्, हातमुख जोड्ने समस्यामा पसिनाको बिउ रोप्छन्। तर महलकाले दुःखको फल माग्छ हातमा अचेल, तर महलकाले भने दुःखको फल माग्छ हातमा अचेल। यो दुनियाँ यस्तै स्वार्थी छ त उषा केसीजी। अब तपाईँको अर्को मुक्तक बोल्छु। जस्ता महादेव उस्तै कुरा गर्न पाउनुपर्छ, विधवाले पनि हातमा चुरा भर्न पाउनुपर्छ। जस्ता महादेव उस्तै कुरा गर्न पाउनुपर्छ, विधवाले पनि हातमा चुरा भर्न पाउनुपर्छ। समाजको कुरीतिले जिउँदै जल्छन् नारी, समाजको यही कुरीतिले जिउँदै जल्छन् नारी। अब न्यायको सागर नारीले तर्न पाउनुपर्छ, अब त न्यायको सागर नारीले तर्न पाउनुपर्छ। पर्छ नि उषाजी, निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। ललितपुरदेखि मुक्तक संसारमा टाँस्नुभएका मुक्तकहरू सर्लक्कै उप्काएर बोल्यौं। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। खल्ती हुँदैन कात्रोमा यो सम्पत्ति के कामको, दान गर्नु धर्म गर्नु नाम लिनु हरिरामको। खल्ती हुँदैन कात्रोमा यो सम्पत्ति के कामको, दान गर्नु धर्म गर्नु नाम लिनु हरिरामको। नगर्नु रिसराग है वचन नलाउनु कसैलाई, रिसराग नगर्नु है वचन नलाउनु कसैलाई पनि। स्वर्ग जस्तो चर्चा चलोस् जन्मिएको ठाउँको, स्वर्ग जस्तै चर्चा चलोस् जन्मिएको ठाउँको। हो त राजन गिरीजी, उहाँ आफ्नो शुभनामको पछाडि राज पनि लेख्नुहुन्छ। उहाँको रस्ती बस्ती भनेको रूपा गाउँपालिका 3 कास्की हो। राजीको अर्को मुक्तक यस्तो छ। नभुल्नु आफ्नो संस्कार, नभुल्नु बाको उपदेश, आत्तिनुहुन्न जीवनमा हजारौं पल्ट लाग्छ ठेस। नभुल्नु आफ्नो संस्कार, नभुल्नु बाको उपदेश, आत्तिनुहुन्न जीवनमा हजारौं पल्ट लाग्छ ठेस। परिवार एउटा खम्बा हो हल्लिन दिनुहुन्न है, परिवार त एउटा खम्बा हो हल्लिन दिनुहुन्न है, परिवार त एउटा खम्बा हो हल्लिन दिनुहुन्न है। ढलाउन खोज्छन् शत्रुले सम्हाल्नुपर्छ परिवेश, ढलाउन खोज्छन् शत्रुले सम्हाल्नुपर्छ परिवेश। खाएको विष लाग्ने हो ईश्वर छन् हेर माथिमा, नगर्नु धोका कहिल्यै चौथाइ मानो र पाथीमा। खाएको विष लाग्ने हो ईश्वर छन् हेर माथिमा, नगर्नु धोका कहिल्यै चौथाइ मानो र पाथीमा। हुँदैनन् कोही दुःखमा सुखमा मात्र आफ्ना हुन्, हुँदैनन् कोही दुःखमा सुखमा मात्र त आफ्ना हुन्। नपोख्नु आँसु कसैमा लुकाउनु पीडा छातीमा, नपोख्नु आँसु कसैमा लुकाउनु पीडा छातीमा। यी सूक्तिमय मुक्तक राजन गिरीजीले लेख्नुभयो। राजन गिरीजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। हाँसी हाँसी पहिले किन नजर मिलायौ, सँगै बाँचौं सँगै मरौं भनी रहर दिलायौ। हाँसी हाँसी पहिले किन नजर मिलायौ, सँगै बाँचौं सँगै मरौं भनी रहर दिलायौ। समाई हात सुमसुम्याई तिमीले फेरि, समाई हात सुमसुम्याएर फेरि तिमीले काखैमा राखे किन जहर पिलायौ, त्यही काखमा राखे किन जहर पिलायौ। ओहो, यस्तो अहम प्रश्न गर्नुभएको छ कल्पना प्रसाई पाठकजीले। उहाँको रस्ती बस्ती भनेको थाथलो भनेको झापा भए पनि अहिले भने काठमाडौँतिरै हुनुहुन्छ। कल्पनाजी पनि निकै बान्किला मुक्तक लेख्न थाल्नु भएको छ अचेल अचेल। अर्को मुक्तक बोल्छु। परेको हो नजर फुलमा पनि, दिएकै हो माफी भुलमा पनि। परेकै हो नजर फुलमा पनि, दिएकै हो माफी भुलमा पनि। जब हजार भए तिमीलाई चाहने, जब हजार हजार भए तिमीलाई चाहने, एक्लै भएमा हुलमा पनि, अहिले एक्लै भएमा हुलमा पनि। आहा, कल्पनाजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। माया के हो मनले साइनो कसेपछि थाहा पाएँ, छुट्नै गाह्रो हुने रहेछ माया बसेपछि थाहा पाएँ। माया के हो मनले साइनो कसेपछि थाहा पाएँ, छुट्नै गाह्रो हुने रहेछ माया बसेपछि थाहा पाएँ। तिम्रो दिलको फुलबारी राज गर्न खोज्दा आज, तिम्रो दिलको फुलबारीमा राज गर्न खोज्दा आज, फुल्दा फुल्दै मझेरीमा फुल खसेपछि थाहा पाएँ, फुल्दा फुल्दै मझेरीमा फुल खसेपछि थाहा पाएँ। कल्पनाजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। घरका भगवान निकाली मन्दिर धाएर के काम, वृद्धाश्रममा आमा बाबु मान पद पाएर के काम। घरका भगवान निकाली मन्दिर धाएर के काम, वृद्धाश्रममा आमा बाबु मान पद पाएर के काम। अरूले नै खुवाउँछन् पालेर बाबु आमालाई, अरूले नै खुवाउँछन् पालेर बाबु आमालाई, छोरा छोरी महलमा बसेर खाएर के काम, छोरा छोरी महलमा बसेर खाएर के काम। खै त के काम हुन्छ त, बाबुआमालाई वृद्धाश्रममा पठाउने पनि छोराछोरी हुन्छन् र भने। सुधीर थापा, उहाँको बेथानचोक काभ्रे, अहिले भने काठमाडौँमै बस्नुहुँदो रहेछ। उहाँ पनि निकै बान्किला मुक्तक लेख्नुहुन्छ। सुधीरजीको अर्को मुक्तक बोल्छु। संसारलाई नै भुल्न सके कतै टाढा भाग्नुहुन्थ्यो, संसारलाई नै भुल्न सके कतै टाढा भाग्नुहुन्थ्यो, यो जिन्दगी पैँचो पाए फेरि पनि माग्नुहुन्थ्यो। संसारलाई नै भुल्न सके कतै टाढा भाग्नुहुन्थ्यो, यो जिन्दगी पैँचो पाए फेरि पनि माग्नुहुन्थ्यो। त्यसै त्यसै ढलेछ यो जिन्दगीको उर्वर उमेर, त्यसै त्यसै ढलिसकेछ जिन्दगीको यो उर्वर उमेर। बुद्धि यही बालक भए सृष्टि बोकी जाग्नुहुन्थ्यो, बुद्धि यही बालक भए सृष्टि बोकी जाग्नुहुन्थ्यो। मिल्ने भए देखाउन हुन्थ्यो छाती चिरेर, सकिएन बदल्न कसैलाई आफै गिरेर। मिल्ने भए देखाउन हुन्थ्यो छाती चिरेर, सकिएन बदल्न कसैलाई आफै गिरेर। आत्मीयता नबुझ्नेले किन होला फेरि, आत्मीयता नबुझ्नेले किन होला फेरि, माया किन्ने वस्तु झैँ गर्छन् पैसा तिरेर, माया किन्ने वस्तु झैँ गर्छन् पैसा तिरेर। हो र यस्तो पनि हुन्छ र भन्या सुधीर थापाजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना भन्छौँ। शिरदेखि पाउसम्म टप्प मिलेर आयौ, पर्खी बसे दो बाटोमा झट्ट मिलेर आयौ। शिरदेखि पाउसम्म टप्प मिलेर आयौ, पर्खी बसे दो बाटोमा झट्ट मिलेर आयौ। जति पढ्यो उति डुब्ने तिम्रा ती नयनमा, जति पढ्यो उति डुब्ने तिम्रा ती नयनमा, एउटा मिठो मुक्तक जस्तो चट्ट मिलेर आयौ, एउटा मिठो मुक्तक जस्तो चट्ट मिलेर आयौ। आहा, क्या चट्ट मिलेर आयो नि है यो मुक्तक। मिना घिमिरे भट्टराईजी, उहाँको रस्ती बस्ती भनेको पाँच थर पूर्व नेपाल भनेर मुक्तक संसारमा यिनै चोटिला पोटिला र बान्किला मुक्तक टाँस्नु भएको थियो। अर्को मुक्तक यस्तो छ मिनाजीको। माथिबाटै गरेको हो कि तय बुझ्नै सकिन, भइरहन्छन् मनमा अनेकौं भय बुझ्नै सकिन। माथिबाटै गरेको हो कि तय बुझ्नै सकिन, भइरहन्छन् मनमा अनेकौं भय बुझ्नै सकिन। तिमी त निष्ठुरी थियौ नै थाहा थियो पहिले, तिमी त निष्ठुरी नै थियौ थाहा थियो पहिले नै, तिमी जस्तै रहेछ यो समय बुझ्नै सकिन, ठ्याक्कै तिमी जस्तै रहेछ यो समय बुझ्नै सकिन। स्वयंमा हारेकी छु फेरि हराउने कोसिस नगर्नु, बसेका घाउहरूलाई फेरि चलाउने कोसिस नगर्नु। स्वयंमा हारेकी छु फेरि हराउने कोसिस नगर्नु, बसेका घाउहरूलाई फेरि चलाउने कोसिस नगर्नु। जलाएर सपनाहरू खरानी बनाउँछु भन्छौ तिमी, जलाएर सारा सपनाहरू खरानी बनाउँछु भन्छौ तिमी, स्वयं म आगो हुँ मलाई जलाउने कोसिस नगर्नु, स्वयं म आगो हुँ मलाई जलाउने कोसिस नगर्नु।
मीना घिमिरे भट्टराईजी निकै चोटिला पोटिला र बान्किला मुक्तकहरू लेख्नुहुँदो रहेछ। यस्तै चोटिला पोटिला र बान्किला मुक्तकहरू मुक्तक संसारमा नियमित टाँसी राख्नुहोस् है। त्यसो त कार्यक्रम बिम्ब प्रतिबिम्बको समय पनि घर्किँदै घर्किँदै गइराखेको छ। यो कार्यक्रम बिम्ब प्रतिबिम्बबाट प्राविधिक साथी मोहन काफ्ले र म रमेश पौडेल पनि ओझेलिन्छौँ। नमस्कार, शुभरात्रि।